टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भिरमौरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो मौरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। रातो टिका निधारमा टलक्क टल्कियो,
छातीभित्र मायाको आगो सल्कियो।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
र प्रमोदको साथमा मेलिना राई, मेलिनाजी अनुपस्थित हुनुहुन्छ, उहाँ विदेश प्रोग्राममा हुनुहुन्छ। एकचोटि उमेश दाईको छेउमा प्रमोदजी गएर उभिनुहोस्। भ्याइ नभ्याइ छ प्रमोदजीलाई। स्टुडियो स्टुडियो, चाहे त्यो भोइस अफ नेपालको सुटिङमा होस्, चाहे गीत रेकर्डिङका लागि नै किन नहोस्। अब यो माहौललाई मैले सदुपयोग गर्नुपर्छ र यो माहौललाई सदुपयोग गर्नका लागि मैले दुई व्यक्तिको नाम मात्रै अहिले लिएँ भने पुग्छ। त्यो भनेको कस्तो सुहाएको अङ्कित शर्मा, अङ्कित अनि साम्राज्ञी आर्यन शाह। रातो टिका निधारमा लगाएर दुवैजना दौरा सुरुवाल र सारीमा कति राम्रो देखिएको। मैले माथि बोलाएँ, यो अलिकति फरक ढङ्गबाट केही गरौँ भन्ने मलाई लाग्यो। यो भन्दाखेरि खासै फरक नपर्ला अहिलेलाई, नवविवाहित जोडी जस्तो देखिया छ। यता उभियौँ। चलचित्रमा चाहिँ विवाह गरिन्छ कि गरिन्न?
त्यो चाहिँ असोज 10 गते हजुरलाई थाहा हुन्छ।
थाहा हुन्छ। तर अहिले नै त्यो हेर्नुहोस् त कति राम्रो देखिया, कति सुन्दर देखिया यो जोडी। अशोक दाई अलिअलि लजाउनु भयो, अलि पछि हजुरबा बनिहाल्छु कि भनेर होला। तर साँच्चीकै जोडी सुन्दर छ। यो जोडीले विशेष काम पनि गरेको छ। अब यो जोडीलाई यहाँ बोलाइसकेपछि गीतको कोरियोग्राफी कसले गर्यो भन्दा बसन्त श्रेष्ठ, आदरणीय दाई, सिनियर व्यक्तित्व र अघि धेरैको निधारमा रातो टिका लगाइदिने काम बसन्त दाईले नै गरिरहनु भएको थियो। प्लिज दाई, कफी पोख्यो दाई, केही छैन दाई, यो शुभ लक्षण देखिया हो। यो अहिले सेतो टी सर्ट दाग किन लाग्यो भन्दा भोलि फेरि अझ सेतो हुनलाई, चम्कनलाई दाई। अब म एकैछिन यता आएँ र अब यो माहौललाई अलिकति रमाइलो गरौँ, त्यसपछि हामी गीत हेर्छौँ। उमेश दाईले पहिला गाउँदा यो गीत कस्तो गाउनु भएको थियो, अब अहिले हामी सुन्छौँ। त्यसपछि अहिले प्रमोदजीले गाउँदाखेरि कस्तो गाउनु भएको छ, अहिले नै हामी यो सुन्छौँ। ओरिजिनल भर्सन र अहिलेको भर्सन। एक
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भिरमौरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो मौरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। रातो टिका निधारमा टलक्क टल्कियो,
छातीभित्र मायाको आगो सल्कियो।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ 10 गते।
Thank you, thank you, thank you, thank you.
धेरै धेरै धन्यवाद। अब म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यथास्थानमा आसन गर्नका लागि आग्रह गर्छु। Thank you. रातो टिका निधारमा टलक्क टल्कियो। अब आज हामी गीत यो सार्वजनिक गर्दैछौँ, गीतको भिडियो हेर्दैछौँ। म अन्य परिचय एकछिनपछि गराउने भएको छु र धेरैजना अग्रज व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूको यहाँ उपस्थिति छ। यहाँहरूलाई सम्मान। साम्राज्ञीलाई मैले जहिले देख्दाखेरि पनि उज्याली, राम्री, धपक्कै बलेकी देखेको हो। तर आज जति राम्री मैले साम्राज्ञीलाई योभन्दा पहिला देखेको थिएन। साम्राज्ञी साँच्चीकै राम्री, कति उज्याली देखिएकी। यो उज्यालोपन साम्राज्ञीमा अझै बढी बढ्दै जाओस्। एकचोटि जोरदार ताली साम्राज्ञीका लागि। अब साम्राज्ञीको छेउमा अङ्कित भएर हेर्नुहोस् त, परैबाट अङ्कित हुन्छ, इङ्कित हुन्छ, जसरी जे बुझ्दा पनि हुन्छ, ठ्याक्कै पोइन्टेड क्या। साम्राज्ञीको छेउमा उभिने चाहिँ अङ्कित नै हो है लाग्छ। अब अङ्कितको छेउमा उता अशोक दाई, अशोक दाई भएर नै यो देखिया हो भन्ने फेरि लाग्छ। गजब। रातो टिका निधारमाको यो विशेषता यो देखियो। अब म नाम लिँदै जान्छु, माथि आइदिनु होला प्लिज। बुद्धि तामाङ है, माथि आउँ, माथि आउँ, कता हुनुहुन्छ बुद्धिजी? आउनुहोस्, आउनुहोस्, स्वागत छ। अब बसु दिदी हुनुहुन्न, जयनन्द दाईले बाउ तिमी कार्यक्रम चलाउन जाने हो, अशोक दाईलाई मिलाएर कुरा गरिदेऊ है भन्नुभएको छ उहाँले, मलाई नै खबर पठाउनु भयो, त्यही भएर मैले अलिकति जोडेर भन्दै हो। अर्जुन दाई माथि आउँ। अब युरोपदेखि आइपुग्नु भएको छ, युरोपभरि भनेपछि लगभग 25देखि 27वटा देशमा त चलाउनुहुन्छ होला तपाईँले फिल्म। दाइ पैसा त राम्रै आउँदैछ त। अब मैले नबोलाएर भयो सुरज कार्कीजीलाई, सुरजजी आउँ, फेरि यो त ग्रस भन्ने नै हुँदैन, नेटमा आउने कुरा हो, आउनुहोस् सुरजजी। अघि उहाँले मलाई उहाँ बसेर के भने थाहा छ दाइ? नरेशजी यो फिल्मबाट त केही नभए पनि म हेर्नुहोस् न कति कमाउँछु। उहाँले बजेट चाहिँ भन्नु भएन, हेर्नुहोस् न कति कमाउँछु भन्दै हुन्थ्यो। अनि मैले यसो हात समातेर तपाईँको कहिलेदेखि सुरु गर्ने हो, म पनि आउँछु नि त भने क्या। हस्, thank you. Shambhujit बास्कोटाज्यूलाई माथि बोलाइन भने अपुरै हुन्छ। दाजु आम। नेपाली गीत सङ्गीतको उज्जवल नक्षत्र, एक इतिहास, शम्भुजित बास्कोटा। अब आज गीत जसको हो उहाँलाई नै बोलाइन भने फेरि अपुरो स्वरको कुरामा। प्रमोदजी आउनुहोस्, प्रमोद खरेल। उमेश दाईलाई सँगै लिएर आउनु नि, ज्यान अनुसार भोलि गएर भविष्य त्यस्तै देखिन्छ सँगै। त्यो शम्भुजित दाईले पनि छानेरै गरे जस्तो छ। प्रमोदजी र उमेशजीलाई यसो हेर्नुहोस् त, अलिअलि उस्तै उस्तै लाग्छ, जुङ्गा नराखेन हो होइन, त्यो उमेरमा पुगेपछि त्यो कपाल त्यस्तै हुन्छ। यो मैले यसरी बोलाएँ। अनि बसन्त दाईलाई छोडेर हुन्छ त? सदाबहार नृत्य निर्देशक दाई, हिजो पनि उस्तै आज पनि उस्तै। सहदेव दाईलाई मैले छेउमा आग्रह गरेँ, किनकि दाईलाई अचेलभरि त्यति धेरै भेटिँदैन, नयाँ गीतहरूमा दाईलाई त्यति अहिले सुन्न पाइएको छैन। मैले अहिलेलाई यति बोलाएँ। दाई अरू अशोक दाई पट्ला जस्तो पनि लागेन तपाईँको विचारमा, नत्र बोलाउँछु म। को हुनुहुन्छ? मित्रजी हुनुहुन्छ? मित्रजी हुनुहुन्छ? आउनुहोस्। आम। दीक्षित पौडेलजी पनि हुनुहुन्छ अरे, आउनुहोस्। फेरि यहाँहरूलाई लाग्ला यति धेरै मान्छे माथि बोलाएको छ, कार्यक्रम एक घन्टे लामो हुन्छ कि क्या हो, होइन है फेरि।
मलाई अशोक दाईले आएर कानमा के भनेको भन्ने लाग्ला होइन तपाईँहरूलाई? हामी एकदम पारदर्शी ढङ्गबाट कार्यक्रम चलाउँछौँ। हेर्नुहोस्, हाम्रो दाजुभाइको सम्बन्ध नि त्यस्तै छ होइन। दाइले के भने, नरेश भाइले अघि डब्बुजीको नाम लिएको हो, मलाई दाइले सम्झाउनु भएको, मैले अघि डब्बुजी भन्ने नाम लिएको हो नि, डब्बुजी फेरि उभिदिनुहोस् त। दाइलाई कत्रो चासो डब्बुजीको, नाम पो छुट्यो कि? दाइ राम्रो, यो बानी राम्रो हो नि, बरु तिनचोटि नाम लिएर केही फरक पर्दैन क्या, छुट्यो भने त छुटिगयो नि। उज्जवल दाईको नाम छुट्यो कि भनेर दाइलाई अघिदेखि लाग्यो हो। उज्जवल दाईको नाम मैले भने नि त दाइ अघि भने मैले, सम्मान स्वरूप दाइ फेरि पनि उज्जवल घिमिरे दाइ एकछिन उभिदिउँ त। यो अशोक दाईलाई किन यस्तो भएको थाहा छ? फिल्म रिलिज असोज 10 मा, अनि अब यो कसैको नाम छुटिगएछ आज चित्त दुखाएर घर गयो भने त फेसबुकमा केही लेख्देला होइन, अथवा किन बेलुका राति सुत्याला फोनै गरेर भए पनि कार्यक्रममा चाहिँ बोलाउने नाम चाहिँ नभन्ने, त्यति सम्झिन सकिँदैन थियो। दाइ यो चिन्ता जायज छ, यो हो नि त दाइ। अनि फेरि त्यहाँमाथि भाइ नरेश जस्तो छ यहाँ, जहाँबाट नि मिलाइहाल्छु कुरो। सबैलाई सम्मान अभिव्यक्त गरेँ र विभिन्न हलबाट पाल्नुहुने हलसँग सम्बन्धित सञ्चालकज्यूहरूलाई पनि सम्मान अभिव्यक्त, एकचोटि जोरदार ताली सबैका लागि। अब म धेरै लम्बिन्न, अब म कताबाट सुरु गरौँ? यताबाट नबोल्नु भनिएको छ, यताबाट कुरो पनि धेरै नआओस् भनिएको छ, केही छ त सुरजजी? हस्, बुद्धिबाट हैट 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 हैट। अहिले कोही त्यस्तो कलाकार नेपालमा छ भनेदेखि बुद्धि तामाङ मात्रै हो जसको हरेक हप्ता फिल्म रिलिज हुन्छ है, भ्याइ नभ्याइ। एक त्यस्तो कलाकार जो स्वदेशको कुनै कुना काप्चा बाँकी छैन होला सुटिङका लागि, त्यति त परे जाओस् विदेश पनि छोड्दैन भनेर कहीँ कतै बाँकी राख्नु लागेन, विदेश पनि जताततै भ्याइ नभ्याइ जाओस् नि त। अब केही कुरा
सबैलाई नमस्कार। खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब परेर गीत गाउन सकिनँ। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिहालौँ जस्तो गीत छ, मजा लाग्यो। सम्पूर्णमा नमस्कार। तपाईँहरूले गीत हेरिदिनु भयो र अब हजुरहरूको हातमा छ, यसो हो हल्ला गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद। सरी, माफ गर्नु होला।
सरी माफ गर्नु होला, हस् धन्यवाद। अब यता दिइहाल्ने विचार आएन, एकैछिनमा कुरा गरौँला। अब छोटो छोटो कुरा यहीँबाट गरौँ क्या हो। अघि त्यता गीत गाउने काम भइगयो, कुरो आइगयो। शम्भुजित बास्कोटाज्यूको छेउमा उभिँदा पनि गर्व लाग्छ, म शम्भुजित बास्कोटाज्यूको छेउमा छु भनेर। दाइ आशिष प्राप्त होस् यो भाइलाई। दाइका अब सुमधुर बाणी।
नमस्कार। नरेशले धेरै धेरै तारिफ गर्छ, माया गर्छ अलिक बढी। जो इतिहासमा गरेका कामहरू दोहोरिँदा मजा पनि आउँछ। Thank you Ashok. हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको हुँ। मेरो एज 40 वर्षको थियो, 22 वर्ष अगाडि। र इन्टाकीमा अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ। र साम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई। यसले अत्यन्त राम्रो गर्यो। मलाई लाग्छ सञ्चारकर्मी साथीहरू सबैलाई म अभिवादन पनि गर्न चाहन्छु सबैलाई। तपाईँको माया, तपाईँको श्रद्धाले आज शम्भुजित बास्कोटा लामो समयसम्म शम्भुजित भएर बाँचेको छ। त्यसको लागि म यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र सहदेव ढुङ्गाना मेरो मित्र जसले लेखे यो गीतलाई, उमेश पाण्डे मेरो भाइ जसले गायो, त्यस बेला यो आवाज कस्तो आवाज कसरी के के घुत्तु मैले रेकर्डिङ यहीँ गरेको काठमाडौँमै। यो बम्बईमा धेरै रेकर्डिङ गर्थेँ र पहिलोचोटि काठमाडौँमा क्वालिटी ल्याएर अब रेकर्डिङ गर्ने भनेर सुरुवात गरेको गीत यही हो, रातो टिका निधारमा। र त्यसपछि हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो। धेरै गाएको छ उमेश पाण्डेले मेरो चलचित्रमा, राम जाने दुनियाँ धेरै गीतहरू छ उसको। र यो भेरी गुड प्लेब्याक सिङ्गर, उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो स्रष्टा हो, जसले आफूले आफ्नो आवाज छँदाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन प्रमोद खरेल जो एउटा नेपालको एक तारा छ सङ्गीत क्षेत्रमा, उसलाई गाउनुको लागि अब प्रेरित गर्ने कलाकार कमै भेटिन्छ नेपालमा। हामीले यो सिक्नु पनि पर्छ। जुन चाहिँ अहिले उमेशले उसलाई आफैले बसेर गीत गाउने बेलामा हामी सँगै बसेर यो रेकर्डिङ गऱ्यौँ र मलाई लाग्छ यो इन्टायर टिम जहाँ छ आज मेरो मित्र एडिटर यहाँ सबै आउनु भएको छ, आफ्नो हट म पनि फ्यान आएको छ नि, फ्यानै हो, मलाई मनपर्छ। अर्जुन बा उहाँसँग पनि धेरै काम गरेको छु र यहाँ जति पनि उभिनु भएको छ सबै छ, साम्राज्ञीको पनि यति राम्रो चर्चा छ। सबै हुँदाहुँदै पनि नेपाली फिल्म इन्डस्ट्रिजलाई लामो समयसम्म हाँकेर लाने निर्देशक मेरो भाइ अशोक शर्मा, जसले यो काम फेरि आज रिपिट गर्नुभएको छ। सङ्गीत कहिले पुरानो हुँदैन, भाव कहिले पुरानो हुँदैन, आत्मा कहिले पुरानो हुँदैन, मान्छे सधैँ सदाबहार हुन्छ। सङ्गीतको इतिहास लामो छ, तपाईँ हलिउडमा हेर्नुहोस् या बलिउडमा हेर्नुहोस्, यहाँ पनि सङ्गीत जो असली सङ्गीत सिर्जना हुन्छ, जसको आफ्नो क्रिएसन हुन्छ, जहाँ सङ्गीतको सार स्वरमा आफ्नो पन हुन्छ, नेपालीपन हुन्छ, त्यो सङ्गीतले सधैँ इतिहास कायम गर्छ भन्ने कुरा म लेखेर दिन्छु। र म यहाँलाई भन्न पनि चाहन्छु, आज नेपाली सङ्गीतलाई त्यही इतिहास त्यही सङ्गीतले दोहोऱ्याइरहेको छ, बचाइरहेको छ र नेपाली अरू स्रष्टाले पनि त्यति राम्रो काम गरिरहनु भएको छ, नेपाली लोक सङ्गीतलाई जोगाइरहनु भएको छ। हामीले कहीँ पनि गरेर सम्मान, हामीले कहीँ पनि गरेर आफ्नो गर्व गर्ने सङ्गीत भनेको रातो टिका निधारमा टलक्कै टल्कियो। कृष्ण मल्लजी यहाँ हुनुहुन्छ, उज्जवल भाइ यहाँ हुनुहुन्छ, सबै साथीहरू, बाबुराम दाहालको मैले लास्ट चट्ट रुमाल क्या मारौँ। एकचोटि सबैलाई एउटा अनुरोध गरौँ, म 1 2 3 भन्छु, सबैले गीत गाउँ है त। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर
शनिबार फुर्सद भए
ए हजुर। सञ्चारकर्मी साथीले सबैले सँगसँगै गायो गीत। जय होस्, जय सङ्गीत, जय सङ्गीत। Thank you very much, thank you very much. र एउटा जोरदार ताली नरेशको लागि पनि। Thank you very much.
Thank you so much दाई, thank you. Arjun दाई, छोटो केही शब्द।
सबैलाई नमस्कार। चाँडै भए पनि विजयादशमीको शुभकामना सबै साथीभाइ पत्रकार साथीहरूलाई। अब चाँडै भए पनि अब यो रातो टिका निधारमा वास्तवमा टाइटलै आफैमा हिट छ, यो गाना त हिटै हो। अब त्यसमा पनि अब यो फिल्म हाम्रो साथीले रातो टिका निधारमा अब पहिले गाना हिट भएको हिसाबले नै अहिले टाइटल दिनुभएको छ, एकदमै टाइटलको हिसाबले एकदमै राम्रो छ। अब यसको लागि म हृदयदेखि नै रातो टिका निधारको लागि बधाई तथा शुभकामना दिन चाहन्छु। त्यसको साथै अङ्कितलाई अब यो साम्राज्ञीसँग अङ्कित यसरी नाच्नु चाहिँ एउटा च्यालेन्जको कुरो थियो है। अहिले यो गाना हेर्दाखेरि एकदम राम्रो नाचेको छ, एकदम काम चाहिँ एकदम राम्रो गरेको छ, त्यसको लागि पनि धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद अर्जुन दाई। शम्भुजित दाई केही कुरा गर्न खोज्दै हुनुहुन्छ दाई?
मैले एउटा सानो भन्दा भन्दै गाउने मुडमा कहिले कहिले इमोसनल भइहालेँ। म एउटा तपाईँलाई आज एउटा मान्छे परिचय गराउँछु, जो चाहिँ नि जसले मैले उसलाई एउटा गाइडनेस गरेर यो गानाको फेरि रिरेकर्डिङमा हामीले गऱ्यौँ। यो दीक्षित पौडेल यहाँ हो, यो राम्रो एरेन्जर छ, उहाँलाई आशीर्वाद दिनुहोस्। अत्यन्त राम्रो एरेन्ज गरेको छ, गीतहरूमा धेरै राम्रो काम गरेको छ। यो भाइलाई चाहिँ नि तपाईँहरूको नयाँ एरेन्जमेन्टमा आएको छ, धेरै मागी पनि नयाँ काम गरेको छ, उसले गरेको छ। Thank you very much.
Thank you दाई। Thank you दाई। धेरै मेसेज आयो हो? ए हस्, ए म्यासेज नै आइसकेपछि त अब कसको के लाग्छ र। अब प्रमोदजी र उमेश दाईलाई म्यासेज आइसक्यो जानुपर्ने भनेर अशोक दाईको मोबाइलमा, त्यही भएर जानुपर्ने चाहिँ कहाँ भयो त्यो चाहिँ भन्नु मिल्दैन, हामी सल्लाह गर्दैछौँ। ए हस्, ए होइन, एकैछिन, पनि लाइभमै हो। ए हस्, ए ए ए ए ए ए भनेपछि सम्मान स्वरूप जोरदार ताली उहाँहरूलाई बजाएर पठाउने हो त दाइ? हो। भनेपछि 2 मिनट त समय छ दाइ, 2 मिनट त समय छ। हस्, छ छ छ भन्ने कुरा आयो। अब म यता छेउमा आएँ दाइ, पहिला अङ्कितलाई बोल्न दिने कि पहिला दाइ बोल्ने? दाइले हेर्नुभयो, सल्लाह गरौँ, सल्लाह गरौँ, सल्लाह गरौँ। बारेमा पनि केही बोलौँ है, अङ्कितका बारेमा पनि केही बोलौँ अनि आफ्नो कुरा गरौँ।
सबभन्दा पहिला त म यहाँहरू सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीहरू र मैले एकदमै नजिकका मेरा चाहिँ अभिन्न मित्रहरू, मैले आदर गर्नुपर्ने व्यक्तिहरूलाई मात्र बोलाएको छु। लास्ट टाइममा चाहिँ एउटा क्वेसन आएको थियो, फल्नालाई किन नबोलाएको भनेर। मैले कसैलाई पनि बोलाएको छुइनँ, फिल्मसँग रिलेटेड बाहेक र पत्रकार बाहेक र मेरो एकदमै नजिकको जसलाई म कहिले पनि छोड्न सक्दिनँ, त्यस्ता मैले मान्नुपर्ने जस्तै कृष्ण मल्लजी, वास्तवमा धेरैलाई थाहा छैन तर म धेरै इन्टरभ्यूमा यो कुराहरू भन्ने गर्छु। म आज एउटा कलाकारको रूपमा स्थापित हुनुमा मल्लजीको त्यो सिरियल चक्रव्यूह, त्यो दीपक थापा र टाढाको बस्तीको जुठे, त्यो क्यारेक्टरमा मलाई स्थापित गराउने व्यक्ति कृष्ण मल्लजी हुनुहुन्छ। मल्लजी एकचोटि तपाईँ उठिदिनु होला। उहाँले नै मलाई त्यो रोल दिनुभएको थियो। त्यति बेला स्ट्रगल गरिरहेको थिएँ, काठमाडौँमा घुमिरहेको थिएँ, अनि मल्लजीले मलाई त्यो रोल दिएपछि म एउटा कलाकारको रूपमा स्थापित भएको हो। त्यस कारणले यस्ता अर्को मेरो साथी उज्जवल घिमिरे होइन, जो चाहिँ म सङ्घर्षको समयदेखि आजसम्म त्यो सम्बन्धमा कहिले पनि कहीँ पनि चाहिँ हामी मनमुटाव अथवा केही नभएको साथी उज्जवल घिमिरे उठ्दैन। अब श्याम सर चाहिँ, म श्यामजीलाई चाहिँ एकदमै एकदमै सम्मान गर्छु। उहाँले मलाई पनि असाध्यै रेस्पेक्ट गर्नुहुन्छ, त्यस कारणले पनि म कहिले पनि उहाँलाई मेरो कार्यक्रममा छुटाउन चाहन्न। अस्ति पनि उहाँ मैले बोलाउँदाखेरि उहाँ यहाँ हुनुहुन्न थियो र आउन पाउनु भएन। श्याम सर एकचोटि चलचित्रसँग सम्बन्धित बाहेक यस्ता केही दुई तिनजना साथीहरू मात्रै छन् जसलाई मैले यहाँ डाकेको छु र उहाँ सबैलाई म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म सानो कुरो गर्न चाहन्छु समुदायको बारेमा, सहदेव ढुङ्गाना दाईको बारेमा, किनभने हामीले 22 वर्ष अगाडि यो गीत समुदायको पानी पोखरीको घरमा कम्पोजिसनमा हामी बस्दाखेरि धेरै रातहरू, प्रायः जसो राति हामी बस्थ्यौँ। अलिअलि यो पनि चल्थ्यो त्यति बेला। अनि किन नचल्नु खुवाउने तपाईँ। अनि हामी त्यसरी चाहिँ गीतहरूको सृजना गर्नुहुन्थ्यो समुदायले, र त्यो दिनहरू एकदमै चाहिँ अविस्मरणीय छ। त्यस कारणले अब उमेश त अब साथी नै हो, अब भुँडी ठुलो भएर अहिले त्यो नगरौँ, साथी नै हो उमेश। के अरे उमेशले त्यति बेला चाहिँ यो गीतलाई जुन हिसाबले गीत गाइदिएको छ त्यो वास्तवमा त्यो त हामी कहिले पनि त्यसको कम्पेयर अरू अहिले कुनै पनि गीतहरूसँग गर्न सक्दैनौँ। तर उमेशको महानता के हो भने उमेशलाई हामीले पहिला ल तिमी एकचोटि ट्राई गर, यो गीत तिमी नै गाऊ, तिम्रै स्वरमा हामी यो रातो टिकामा पनि गरौँ भने उसले आएर गीत पनि गायो। अनि गाएपछि उसले के भन्यो भने अशोक हेर, यो अब मैले 22 वर्ष अगाडि गीत गाएको, अब तिम्रो 22 वर्षको छोरोले यसमा एक्टिङ गर्दैछ, मेरो स्वर उसलाई सुहाउँदैन, तिमीले अरू नै सिङ्गरबाट गीत गाउनु लाऊ भनेर भनेपछि मेरो दिमागमा समुदायसँग सल्लाह गरेँ, दाइ को त के बेस्ट हुन्छ भन्दा समुदायले प्रमोद ठिक हुन्छ होला भन्नुभयो। त्यसपछि प्रमोदलाई हामीले बोलायौँ र प्रमोदले पनि पहिलो दिन यो गीत गाउन सकेन, किनभने उसलाई पनि एकदम ठुलो च्यालेन्ज थियो, किनभने यति चाहिँ एउटा इतिहास रचेको गीतलाई अब त्यसमा स्वर दिनु भनेको चान्चुने कुरा थिएन। अनि पहिलो दिन उसले गाउन सकेन, हुन त अलिकति ऊ अस्वस्थ पनि थियो। अनि त्यसपछि प्रमोदले दाइ म चाहिँ एक हप्ता चाहिँ मलाई टाइम दिनुपर्छ भनेपछि उसले त्यो एक हप्ता प्रोग्रामहरू पनि क्यान्सल गर्यो, उता पोखरातिर कता कता प्रोग्रामहरू क्यान्सल गरेर ऊ औषधि खाएर बसेर रेस्ट गरेर अनि एक हप्तापछि आएर गीत गायो, एकदम राम्रोसँग गायो, तपाईँहरूको अगाडि छँदैछ। यो गीतको सिर्जना त्यसरी भएको छ। र सबभन्दा ठुलो कुरो के हो भने पहिले यो गीत गाउने गीतकार, गायक गायिका, जो सङ्गीतकार र गीतकार त हामीसँग अहिले पनि चाहिँ यो गीतमा यसलाई फेरि बनाउनलाई उहाँहरूले नै मेहनत गर्नुभएको छ। तर गायक र गायिका चाहिँ हामीले चेन्ज गर्नुपर्ने स्थिति आयो भनेपछि एउटा अहिले सबभन्दा मलाई खुसी लागेको, गर्व लागेको कुरो चाहिँ के हो भने उमेश पनि, मैले उमेश तिमी आऊ है आजको कार्यक्रममा, तिमीले आउनुपर्छ भन्दाखेरि म आउँछु नि, किन नआउने यार भनेर ऊ पनि आयो। आएर यो एउटा स्पिरिट, एउटा त्यही गीतमा गाएको पहिलाको गायकले अहिले को जल्दो बल्दो गायकलाई त्यो आफ्नो समयलाई हस्तान्तरण गर्नु भनेको यो चान्चुने कुरा हो जस्तो मलाई लाग्दैन। यो स्पिरिट चाहिँ हामीमा सबैमा हुनुपर्छ। हामीले अरू पनि कुनै गीत त्यसरी हामीले रिमेक गऱ्यौँ भने, त्यसलाई रिरेकर्डिङ गऱ्यौँ भने यो प्रथा चाहिँ राखौँ। पहिलाका गीत गायक गायिका को पनि सहमति लिएर उनीहरूको पनि सहभागितामा गऱ्यौँ भने बेटर हुन्छ भन्ने मेरो सोच छ। र अब अङ्कितको बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ यो मेरो छोरा वास्तवमा आज एउटा नायकको रूपमा छ। सायद यो संसारमा यो हुँदैन थियो, किनभने एउटा यस्तो चाहिँ एकदमै ठुलो घटना छ। जब यो पेटमा थियो, जब यो 7 महिनाको थियो, त्यति बेला एक दिन अकस्मात मेरो वाइफले चाहिँ बच्चा पेटमा चलेन भनेर भन्यो मलाई। अनि मैले पनि यसो सुने होइन, बच्चा चलेको थिएन। अनि हतनपत्ता हामीले चाहिँ हस्पिटल लिएर आयौँ। 7 महिनाको थियो। हस्पिटल लिएर आएपछि ओम नर्सिङ होम त्यति बेला यो कृष्ण पाउरोडीको छेउमा थियो। अनि त्यसपछि त्यहाँ आइसकेपछि डक्टरले, डक्टर भोला रिजाल र डक्टर सुपत्रा कोइराला उसको डक्टर थियो, गाइनोकोलोजिस्ट। अनि उनीहरूले चाहिँ मलाई चेकअप गरिसकेपछि मलाई के भन्यो भने, अशोक एकचोटि तिमी यता आऊ। मैले आज डक्टर भोला रिजाल र सुपत्रा कोइरालालाई पनि बोलाएको थिएँ, तर भोला दाई चाहिँ बिचरा आफै अपरेसन गरेर अहिले रेस्टमा हुनुहुँदो रहेछ। अनि भोला दाईले मेरो एकदमै शुभकामना छ। अनि अर्को डक्टर हुनुहुन्छ doctor Ramesh Malla, child specialist. अनि उहाँहरू तिनजनाले मलाई बोलाएर के भन्नुभयो भने, अब हेर अशोक, हाम्रो अहिले प्रायोरिटी भनेको चाहिँ के अरे चाहिँ किरणलाई बचाउने हो, तिम्रो वाइफलाई बचाउने हो, किनभने बच्चा पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले बच्चाको चाहिँ माया नगरौँ, तर अब सिजरिङ गरेर आमालाई चाहिँ बचाउनुपर्छ भनेर उहाँ तिनजना डक्टरले भन्नुभयो। अनि भनेपछि मैले पनि अब संसारमा आउँदै नआएको मान्छे भन्दा पनि चाहिँ अहिले एक्जिस्टिङ आमालाई बचाउनु नै उपयुक्त हुन्छ, सायद राइट डिसिजन पनि त्यही थियो। अनि त्यो भएपछि 7 महिनामा उसको चाहिँ सिजरिङ गरेपछि बच्चा निकाल्यौँ। बच्चा निकाल्ने बित्तिकै doctor Ramesh Malla child specialist थियो, उहाँले त्यो सफा सफा के गर्ने बित्तिकै अनि अब त्यो कस्तो भने यत्रो मुसा जस्तो थियो कि यत्रो थियो, त्यो बोक्दा पनि त्यो मान्छेले गाह्रो मान्ने, अब त्यो पनि छ घटना। अनि त्यसपछि अनि सुभद्रा कोइरालाले त्यो कपडामा बेरेर उहाँले आफ्नो गाडीमा राखेर कान्ति बाल अस्पताल दौडाउनु भयो उहाँले, किनभने त्यो इन्क्युबेटरभित्र चाहिँ राख्नुपर्ने, किनभने प्रिमेच्योर बच्चा थियो 7 महिनाको होइन। अनि करिब 2 महिना अङ्कितलाई त्यो भित्र राख्यो। त्यति बेला समुदाय, निर शाह दाई, किरण केसी अनि हाम्रो मुलाको साग सुरेन्द्र केसी, उहाँहरू चाहिँ कान्ति बाल अस्पतालमा पालै पालो कुर्नुहुन्थ्यो। म चाहिँ अब यता ओम हस्पिटल र कान्ति बाल अस्पताल दौडा दौड्थ्यो, कोही पनि थिएन। अनि त्यो गरेपछि 2 महिनापछि अब अलिकति अङ्कित चाहिँ अलिकति हेल्दी भयो भनौँ, चाहिँ अब आमा छोरा दुइटै बाँच्ने अवस्था भयो। त्यस कारणले म जहिले पनि अङ्कितलाई के भन्ने गर्छु भने, तँलाई जन्म दिने चाहिँ हामी हौँ, तर तँलाई यो संसारमा बचाउने मान्छेहरू चाहिँ यो 3जना मान्छे हो, जसलाई कहिले पनि नबिर्सिने। डाक्टर रमेश डाक्टर के अरे भोला रिजाल र डाक्टर सुपत्रा कोइराला। वास्तवमा ऊ तिनजनाले यसलाई बचाएको र मलाई आज खुसी लाग्छ। मेरो छोरा चाहिँ हुन त धेरैको छोरा छोरीहरू सायद यो क्षेत्रलाई चुज गर्दैन होला, म डक्टर हुन्छु अथवा इन्जिनियर हुन्छु अथवा के अरे बिजनेस म्यानेजमेन्ट पढ्छु अथवा के गर्छु के गर्छु भन्थ्यो होला। तर मेरो छोराले चाहिँ म फिल्मै पढ्छु बुवा र फिल्ममै गर्छु भनेर भन्दाखेरि मलाई एक किसिमको गर्व छ कि मेरो छोराले पनि मेरै क्षेत्र चुनिदियो, किनभने म यो क्षेत्रलाई एकदमै सम्मान गर्छु, यसप्रति मेरो एकदमै लगाव छ, झुकाव छ, म यसमा रमाउँछु, म यसमा खुसी हुन्छु, म यही क्षेत्रमै बाँच्न चाहन्छु। र त्यो मेरो जुन सोच छ त्यो सोचलाई साथ मेरो छोराले पनि दिँदाखेरि, इभन अहिले मेरो छोरीले पनि मलाई दिइरहेको छ, त्यसले हुँदाखेरि म चाहिँ मेरो छोरा कलाकार भएकोमा, एउटा डक्टर भएकोमा, इन्जिनियर भएको भए म सायद खुसी हुँदैन थियो होला। मेरो छोरा कलाकार भएकोमा चाहिँ म एकदमै गर्व गर्छु। र जे होस् 7 महिनामा बडो अप्ठ्यारो परिस्थितिमा आए पनि छोरा आज बाउकै निर्देशनमा हिरो मैले नै उसलाई डिरेक्ट गर्न पाउँदा म साह्रै खुसी छु। त्यसको निम्ति यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले चलचित्रलाई सक्दो प्रयास गरेको छु। मेरो टिमको अरू कलाकार प्राविधिकहरू जुन हुनुहुन्छ उहाँहरूले पनि अथक प्रयास गर्नुभएको छ। सबै मिलेर यसलाई बेटर बनाउने हामीले कोसिस गरेका छौँ। अब हाम्रो त कोसिस मात्रै हो, गर्ने भनेको हामीले। अब यो राम्रो बन्यो बनेन भने त असोज 10 गते जब स्क्रिनमा आउँछ त्यति बेला दर्शकले यसको मूल्याङ्कन गर्नेछ। र यति भन्दै पुनः एकचोटि यहाँ सबै आइदिनु भएकोमा म धेरै धेरै यहाँहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much दाइ, अलिकति इमोसनल पनि बनाउनु भयो। अब लक्की बोयको कुरा सुनौ। लक्की सन, लक्की बोय, अब के भन्छन् त अङ्कित शर्मा?
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि। र समुदित अङ्कलहरू हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त सरहरूसँग सिक्दा। हजुर, पहिलाको त कहाँ, म थिँदै थिएन नि।
पहिलाको
यसपालिको। सो त्यही हो, अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन, अनि सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा राख्दछु। Thank you.
धेरै धेरै धन्यवाद, अल the best अङ्कितलाई। अबका लागि लक्की गर्ल साम्राज्ञीका कुरा सुन्ने होइन त? साम्राज्ञी,
नमस्ते यहाँ आउनुभएको सबैजनालाई। एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको, तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4 ग्रेड 3मा थिएँ। रात टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हातमा चाहिँ जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ। अनि एकदम खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पाएँ, पर्फर्म गर्नु पाएँ। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनु होला। Thank you.
धेरै धेरै धन्यवाद साम्राज्ञीलाई, अल the best साम्राज्ञीलाई। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। प्रमोद खरेलजी कता? फोनले अब दुःख दिए होइन नि, अहिलेको स्टार प्रमोदजी। ल ल सक्यो, प्रमोदजीबाटै बिट मार्न आयो दाइ, मेरो दाइ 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 अलिकति शान्त हुनु पर्यो। दाइका लागि एकचोटि जोरदार ताली प्लिज। तालीले शान्त बनाउँछ शम्भुजित दाइलाई, मलाई थाहा छ।
बुझेँ न, एकछिन एकछिन एकछिन। पहिला अब यो एउटा काम के सकाम भन्दाखेरि कार्यक्रमलाई सकाम, सकाएपछि तपाईँहरूको जिज्ञासा जे छ उहाँहरूले दिनुहुन्छ। अब प्रमोदजीले गीत गाउनुहुन्छ, गाइसके पछाडि उहाँले केही भन्दै अंकित र साम्राज्ञीले रातो टीका निधारमा हामीसँग यहाँ नाच्नुहुन्छ। लु,
पहिला चाहिँ thank you Naresh दाई। यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाईले फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ, फोन गर्नुभयो, म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको सुनेको छ भन्नुभयो। हे दाई मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाईले गाउँछौ भन्नु, दाई यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाई हो भने मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म समुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ। थुप्रै हामीले काम गरेको छौँ। समुजी सरको बारेमा यो गीत यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, समुजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिँड्छ है भने एकजनाले, कति होइन कति हिँड्छ भने मैले, हाम्रो पूर्वतिर झापातिर दाइले पनि थाहा हुन्छ, झापाकै मान्छे, छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले समुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो। र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु। जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ, म त्यतिखेर एउटा बाइक चलाउँथेँ, त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएर 5 तला माथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओहो तपाईँ सिङ्गर होइन प्रमोद खरेल भन्यो केटीले चाहिँ, होइन होइन सिङ्गर होइन, म उसको मित दाइ हो, एउटा बहिनी लिएर गएको थिएँ, उसको मित दाइ हो। हो र, सेम प्रमोद जस्तै छ त अनुहार भने, के नाम तपाईँको भनेको? अशोक शर्मा भनेको थिएँ क्या मैले। त्यो कुरा दाईसँग जोडिन पाएँ, खुसी लाग्यो। त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ, त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुखिसकेको छ। त्यस कारणले गर्दाखेरि thank you so much. आज रातो टिका अघि युट्युबमा रिलिज भएछ, यति राम्रो कमेन्ट आएको रहेछ, खुसी लाग्यो सबै अडियन्सलाई, thank you. म छोटो सुनाउँछु, गीतभन्दा पनि नाच हेर्ने मन छ साम्राज्ञी र अङ्कितजीको। अनि सँगसँगै उमेश दाईलाई पनि बोलाउँछु किनभने यो गीतको असली चुरो त र यो गीत रातो टिका निधारमा टलक्कै ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। निधारमा टलक्क ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
thank you so much Prabhu, thank you, thank you. सबैलाई धेरै धेरै धन्यवाद, thank you. र हलको सो अब सुरु हुने बेला भयो भन्ने खबर आइसकेको छ, त्यही भएर यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक आभार अभिव्यक्त। रातो टीका निधारमा असोज 10 गतेबाट देशभरिका हलमा।